साथीहरू, हिजो मैले यो दुवालीमा सल्लो हालेको थिएँ, यो दुवाली बुझेर सल्लो हालेको थिएँ होइन। थोरै माछा हिजो साँझ लगेर गइसकेको थिएँ। आज चाहिँ मैले यसमा सल्लो हालेर गएको थिएँ हिजो। आज चाहिँ म बिहानै आएको छु। सल्लाहमा माछा छन् कि छैनन् भन्ने कुरा अब थाहा हुन्छ। यता दुई चार माछा खेलिरहेको छन् यो तालमा। माछा परेको छैन जस्तो लागिरहेको छ। हिजो पानी परेको कारणले पानी बढेर यताबाट पानी आइसकेको रहेछ, देख्न सक्नुहुन्छ। यताबाट पानी आइसकेको रहेछ, त्यही भएर माछा भागिसकेका छन् जस्तो लागिरहेछ। ओके साथीहरू, म अब सल्लो निस्काउँछु, माछा कति बढेको छ तपाईँहरूलाई देखाउँछु ल। सबैले भन्नुहुन्छ खोइ माछा भएको भन्नुहुन्छ, माछा त छैन जस्तो लागिरहेछ साथीहरू, तैपनि देखाउँछु म। ओ गड, यहाँ त ओके साथीहरू, मैले सल्लो निकालिसकेको छु। माछा पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यिनीहरू त माछा हुन् है, देख्न सक्नुहुन्छ साथीहरू माछा। आज चाहिँ माछा खात परिसकेको छ, देख्न सक्नुहुन्छ। दुवाली खुलिएको भएर पनि सबै माछा परेको छैन गाइस। आज चाहिँ यति भएको छ, देख्न सक्नुहुन्छ। ओके, म कति माछा परेको छु तपाईँहरूलाई घर गएर देखाउँछु है, निकालेर देखाउँछु, हेर्दै जानु होला भिडियो। ओके साथीहरू, सबैजनाले खोइ कति माछा, खोइ कति माछा भनेर कमेन्ट गर्नुभएको थियो। म तपाईँहरूलाई देखाउँछु आज कति माछा परेको छ। थोरै छन्, सानो सानो माछा छ, ठुलो पाइँदैन हाम्रो नदीमा, त्यही भएर माछा कति पऱ्यो देखाउँछु है। अहिले म घर पुगिसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो माछा छन्।
पलार डुङ्किनु गला जाउँ कान्छा कसलो।
तपाईँलाई देखाउँछु ल, अब माछामा सबै माछा कति परेको छ यता देखाउँछु। गाउँबाट पनि रहेछ। यता देख्न सक्नुहुन्छ आज चाहिँ यति माछा मरेको छ। टक्क अब यसलाई काटकुट गरिन्छ है। ओके साथीहरू, आज चाहिँ यति नै माछा। अब अर्को भिडियो लिएर आउँछु है म। अर्को भिडियोमा कति माछा मर्छन् हेर्दै जानु होला।